ग्रेटर नेपालका एक्ला अभियन्ता फणिन्द्र नेपालले ग्रेटर नेपालको बारेमा चीनलाई जानकारी गराएका छन् र भेटमा चीनले ग्रेटर नेपालको पक्षमा रहेको जानकारी गराएको छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। ग्रेटर नेपालका अभियन्ता फरेन्द्र नेपाल यसअघि स्विजरल्यान्ड गएका छन्। उनी त्यहाँ जानुको एकमात्र उद्देश्य हो ग्रेटर नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु। उनले त्यहाँ तीनवटा काम गरे। पहिलो, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बैठक गैर सरकारी प्रतिनिधिका रूपमा भाग लिएर सम्बोधन गरे। उक्त सम्बोधनमा उनले सुगौली सन्धिमा नेपालबाट भारतमा गाभिएको 60,000 किलोमिटर भूभाग फिर्ता हुनुपर्ने कुरा उठाए। दोस्रो, अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूलाई ग्रेटर नेपालको नक्सा वितरण गर्दै यसको अवधारणा सुनाए र तेर्सो, राष्ट्रसङ्घको मानवाधिकार परिषद भवन बाहिर ग्रेटर नेपालको नक्सा प्रदर्शन गरे। सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिने विषयमा नेपालमा आजसम्म कहिल्यै गम्भीर बहस भएको छैन। राजनीतिक मात्र नभएर बौद्धिक वृत्तमा पनि यसलाई असान्दर्भिक विषय ठानिन्छ। नेपाली मूलधारको राजनीतिमा चर्चाको विषय नै नरहेको ग्रेटर नेपालको एजेन्डालाई एक्लो बृहस्पति झैँ वर्षौंदेखि एक्लै बोकेर हिँडिरहेको पात्र हुन् फरेन्द्र नेपाल। पेसाले एक प्राध्यापक हुन् उनी। उनले 2 दशकभन्दा बढी समयदेखि एक सुरमा ग्रेटर नेपालको नक्सा अलापिरहेको छन्। उनले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नामको सङ्गठन खोलेर अभियान सञ्चालन गर्दै आएका छन्। तर उनको अभियानमा न धेरै मान्छे छन् न कुनै बलियो ब्याक सपोर्ट। ठूलो सङ्गठन र आर्थिक स्रोतको अभावमा उनले यो अभियानलाई जनस्तरमा पुर्याउन सकेको छैनन्। राजनीतिक नेतृत्वको साथ नपाउनु त छँदैछ, मिडियाले पनि भाउ नदिँदा उनको स्वर बाक्लो सुनिएको छैन। फरेन्द्रलाई भेट्न समेत हिचकिचाउँछन् पावरमा रहेकाहरू। नेपाल टुक्राउन उगत सीके राउतप्रति सफ्ट कर्नर राख्ने एक थरी बुद्धिजीवीहरू नेपाल जोड्ने चाहना फरेन्द्रलाई हेय दृष्टिले हेर्दछन्। यो 20 वर्षको यात्रामा फरेन्द्र जहाँको त्यहीँ नै छन्। उनको अभियानले ठूलो रूप लिन सकेको छैन। भारतबाट उच्चस्तरीय भ्रमणहरू हुँदा कालो झन्डा देखाउने क्रममा पक्राउ परेर उनी समाचारमा आउँछन्। तपाईले गुगलमा फरेन्द्र नेपाल सर्च गर्नुभयो भने धेरैजसो उनी पक्राउ परेको समाचार मात्र देख्नुहुन्छ। फरेन्द्र नेपाल पछिल्लो समय मित्र राष्ट्र चीनसँग ग्रेटर नेपालको तार जोड्न खोज्दैछन्। 2 वर्ष अगाडि पहिलो विदेशमा भ्रमणको रूपमा चीन गएका उनले त्यसयता 7 पटक चीन आउजाउ गरिसके। हरेक पटक जाँदा ग्रेटर नेपालको नक्सा बोक्छन्। विभिन्न उच्च ओहदाका व्यक्तिलाई नक्सा वितरण गर्छन् र ब्रिफिङ गर्दछन्। फरेन्द्रले आफ्नो व्यक्तिगत खर्चमा चीन आउजाउ गरिरहेको बताए। उनले भने, चीनमा ग्रेटर नेपालप्रति सदस्यता राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूकै बोलावटमा जाने गरेको हुँ। तर अहिलेसम्म जहाजको टिकट भने आफैले काट्नु परेको छ। खाने बस्ने बन्दोबस्त चाहिँ उताकै साथीहरूले मिलाउनुहुन्छ। फरेन्द्रले चीन आउजाउ गर्दा अहिलेसम्म 13 लाख ऋण लागिसकेको बताए। उनले भने, मेरो चीन यात्राको एकमात्र उद्देश्य भनेको ग्रेटर नेपालको एजेन्डामा अन्तर्राष्ट्रिय समर्थन जुटाउनु हो। चीन जस्तो उदाउँदो महाशक्तिले नैतिक समर्थन मात्रै जनायो भने पनि ठूलो उपलब्धि हुन्छ। मेरो दौडधुप त्यसैका लागि हो। चीन भ्रमणको क्रममा उनले राष्ट्रपति सी जिनपिङका निकट मित्र तथा चिनिया कम्युनिस्ट पार्टीका प्रोगन्डा विभागका विज्ञ ली सी क्वाङसित नियमित भेट गर्ने गरेका छन्। क्वाङमार्फत चिनिया राष्ट्रपतिलाई आफूले ग्रेटर नेपालको नक्सा र ज्ञापनपत्र पुर्याएको फरेन्द्र बताउँछन्। पहिलोपटक क्वाङसित भेट्दा जब मैले ग्रेटर नेपालको अवधारणाबारे अवगत गराएँ, उहाँले आफूलाई पहिल्यै जानकारी रहेको बताउनुभयो। उहाँहरूलाई बङ्गलादेशीहरूले नेपालमा यस्तो आन्दोलन उठाउँदैछ भनेर सुनाइरहेको रहेछन्। ग्रेटर नेपालको सानो क्षेत्र अहिले बङ्गलादेशमा पनि पर्ने भएकोले यसमा बङ्गलादेशीहरूको पनि चासो छ भन्ने नेपालले भने। आफूले उठाएको मुद्दालाई नेपालमा भन्दा बरु चीनमा गम्भीरतासाथ लिने गरेको फरेन्द्रको अनुभव छ। नेपालमा त सरकारको उच्च ओहदाका व्यक्तिहरू मसित भेट्न समेत डराउँछन्, भारत रिसाउँछ भनेर फरेन्द्र भन्छन्। बरु चिनियाहरू भने जिज्ञासु भएर मेरो कुरा सुन्छन्। हङकङ चीनले फिर्ता पाएजस्तै दार्जिलिङ नेपालले पाउनुपर्ने विषयमा उनीहरू सहमत छन्, तर खुलेर भने बोल्दैनन्। अन्य देशका मामिलामा मौनता राख्ने चिनियाँ।